अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी राम्रो नतिजा हासिल गरी नेपाल नेपालीको शिर उच्च बनाउनमा निरन्तर सफलता पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरीयताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण योगदानको कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीहरूलाई निरन्तर कुशल प्रशिक्षण दिनु भइरहेका प्रशिक्षक अब्दुल्ला अल्मुतारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्न प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आम नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यश अभिवृद्धि गर्दै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगको लागि सरकार सदैव सकारात्मक रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सरकारले मुलुकमा खेलकुद क्षेत्रको विकासका लागि देशभर खेलकुदको पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि विशेष कार्य गर्दै आएको छ। साथै खेलाडीहरूको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन समेत सरकारले पहल गर्ने विश्वास लिएको छु। खेलकुद क्षेत्रको विकास सँगसँगै यस क्षेत्रमा अनुशासन सुशासन कायम गर्न आवश्यक छ। खेलकुद क्षेत्रलाई सबै किसिमको क्षेत्रलाई सबै किसिमको विकृति र विकृतिबाट मुक्त गर्दै स्वच्छ प्रतिस्पर्धा यो बढाउन हामी सबैले आफ्नो क्षेत्रबाट योगदान गर्न जरुरी छ। यस सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, सम्बद्ध खेल संस्थाहरू तथा सम्पूर्ण खेलाडीहरूबीच समन्वयात्मक प्रयास हुन आवश्यक देख्छु। निजी क्षेत्रको सङ्घ संस्थाहरूले मुलुकको खेलकुद क्षेत्रको विस्तार प्रवर्धनका लागि गरेको सहयोगको हार्दिक सराहना गर्दै आगामी दिनमा खेलकुद क्षेत्रमा थप लगानी बढाउन समेत अपिल गर्न चाहन्छु।